हजुर।
नङु रि पर्ने अगाडि नि।
गाडी झुबी।
गाडी होइन।
गाडी होइन।
गाडी
गाडी।
Om Tare Tu Tare Tore Soha Om Tare Tu Tare Tore Soha. Om Tare Tu Tare Tore Soha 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 Om Tare Tu Tare Tore Soha.
नमस्कार सबैजनालाई।
Om Tare.
सबै
अब आज चाहिँ अलिकति साइत चाहिँ राम्रो छैन हैन, त्यही पनि अब चाहिँ कुनै विघ्न बाधाहरू केही नहोस् भनेर चाहिँ राम्रो होस् भनेर सम्झेको है। दुईजनाहरूको चाहिँ एकदम राम्रो होस्, सोचेको आँटेको भने एकदम राम्रो होस्, जे आँट्यो त्यही नै राम्रो भएर जाओस् हैन, भनेर चाहिँ कुनै विघ्न बाधाहरू केही नहोस् भनेर दुईजना राम्रोसँग सम्झेर कुञ्जसुम भगवान्लाई सम्झेर बस्ने है त। ल सबैले नमस्ते गरेर बस्नु ल है, सबैले सँगै गर्नु पर्यो सुरुदेखि त हैन, आफूले मान्दा आएको कुल कुल सबैले सम्झेर राम्रो होस् भनेर सम्झने है त। स्वयंवर भनेको चाहिँ स्वयं अब आफ्नो चाहिँ केटा र केटी चाहिँ खुसी भएर चाहिँ मग्नी गर्ने हैन, काम सुरु गर्न चाहिँ स्वयंवर भनेर भनिन्छ है। अब कुनै अब स्वयंवर भनेको चाहिँ अब आफ्नो अहिले बाबुआमा काम त्यस्तो होइन कि अब स्वयं आफ्नो हामी खुसी छु सक्षम छु भनेर चाहिँ गर्ने कारणले चाहिँ स्वयंवर भनेर भनिन्छ है। ल अब दुईजना उठ्नु पर्यो है त, दुईजना चट्टै उठ्नुहोस् त। ल केटा र केटी उठ्नुहोस्। ल दुईजना यसरी हेर्ने, उता यता हेर्ने, यता यता हेर्ने, ल यसरी हेर्ने है। ल पहिला अब टिका दिनुहोस् त। तीनचोटि लगायो तर थोरै ल ल अरू उतापट्टि दिनु त।
भन्नु।
भयो। ल राख्नु टिका राख्नुहोस्। ल अब हातमा सेतो खाता दिनु, सेतो खाता मङ्गलको मन्त्रहरू लेखेको हुन्छ। यो किन लगाइन्छ भन्दाखेरि आठवटा चाहिँ मङ्गल चित्रहरू लगाइदियो भने चाहिँ उहाँको जीवनकालमा सधैँ मङ्गलहरू छाउने होइन, आठ किसिमको हरेक कुरामा चाहिँ मङ्गलहरू छाउने भनेर चाहिँ हाम्रो चाहिँ मङ्गल चाहिँ यो चाहिँ माला लाउनुपर्छ भन्ने कारण छ है। ल अब केटीले केटा लाउनुहोस् पहिला। ल सबै आफ्नो पुण्य सबै भगवान्लाई साक्षी राखेर चाहिँ है, ताली बजाउनु। ल ल औँसी अब एउटा चिनो होइन, नदेखिने मैले चाहिँ चिनो पहिला उता लगाउनुहोस्, केटा लगाउनु, यता लगाउनु, केटीले केटा लगाउनु,
दिदीले लगाइदिनु।
दाहिने हातमा लगाउनु, दाहिने ताली बजाउनु सबले।
एक दुईजनाले सिटी पनि बजाउनु, ताली पनि
सिटी बजाउनु हुँदैन, सिटी बजाउनु भने कुरा खाने बेला, दसैँ बेला खाने बेला बजाउने। ल अब केटाले केटी लाउनुहोस्, केटीको देब्रे हातमा
देब्रे देब्रे
कान्छी औँला भन्दा माथि
त्यहाँ रहेछ त नि।
के औँला भन्छ।
फेरि बाहिर।
ल अब त्यो यो मोती छिर्नु पनि लाग्यो। अब अगाडिपट्टि सिधा अगाडिपट्टि फर्केर नमस्ते गरेर बस्छ होइन। अब यसको महत्त्वपूर्ण तपाईँहरूलाई थाहा नै छ, यसो मैले भन्नु पर्दैन होइन। यो चाहिँ एकदम मङ्गल छाओस् भनेर है। मैले भनिहालेँ नि, कोकुम हेर्नु भने एकदम महत्त्वपूर्ण छ है। यसको भित्र चाहिँ लामा अक्षर पनि हुन्छ है, छ्या भन्ने हुन्छ यसको अक्षर। यो चाहिँ एकदम पवित्र, केहीले पनि जुठो नहालेको होइन। तपाईँको चाहिँ किरा फट्याङ्ग्रा केहीले पनि जुठो नहालेर 12 महिना 12 वर्ष शुद्ध भएको कारणले गर्दाखेरि यो चाहिँ एकदम पवित्र हो भनेर भन्छ है। यस्तो फुलले चाहिँ मैले चाहिँ हजुरको मैले चढाएको छु भनेर ताली बजाउनु एकचोटि है। बाउआमा पछि काम सुन्दैन। ओम भूतय ओम वज्रय ओम रत्न तप्य मध्य कर्म तत्व ठमु चिन्ते तब झुन्ड विचार तब जेतो तब तिन सजय तब कुन के त गम तब तिन सबै तब तब के तब टेन्सन के यो त छला भाव अमर आमा बाउ अनि भाइ भाइ
भाइ आउने बेला भइसक्यो।
होइन। र हाम्रो अब दुला उठ्नु पर्यो, एकचोटि समाउनु पर्यो, एकछिन 5-10 मिनट समाउनु पर्न सक्छ है। हुन्छ, गरौँ भयो। साथीभाइहरू हाम्रो चाहिँ ताम्बा घाम्बाहरू सबैलाई चाहिँ सम्झेर मैले लासो भने होइन। अब आज चाहिँ एउटा सानो हजुरहरूको एउटा सगुन एउटा छिन्ने मौका पाएको छ मैले है, त्यो चाहिँ मैले चाहिँ कोसिस गर्दैछु है। सबैले चाहिँ नमस्ते गरेर बस्नुहोस् है। अब अघि हामीले चाहिँ सुरुदेखि नै अब हामीले दुईटा हाम्रो कार्यक्रम चाहिँ सक्यो होइन। अघि हाम्रो सुरुमा हाम्रो पूजापाठहरू सक्यो, त्यसपछि हाम्रो स्वयंवरहरू पनि सक्यो होइन। अब चाहिँ हाम्रो यो चारधाम भनेर भनिन्छ है। अब चारधाम यसको भन्ने भाषाहरू धेरै छ होइन। अब आफ्नो ठाउँमा आफ्नो नामहरू छन् होइन, त्यही पनि अब हामी चाहिँ यसले चारधाम भनेर भनौँ है। चारधाम भनेको चाहिँ खास के हो भन्दाखेरि बोल्ने, अब हामीले गर्ने बुझाउने विधलाई भन्छ क्या। ताम भनेको चाहिँ हाम्रो कुराहरू गर्ने होइन, त्यही भएर चारधाम भनेर भनेको क्या है। अब पहिलादेखिको कुरा गऱ्यो भने अब यसमा चाहिँ चाहिने कुराहरू धेरैहरू छन् होइन, त्यही पनि अब हाम्रो चाहिँ जे छ त्यही मात्रै हामीले समेट्ने कुरा गरौँ होइन। अब आज चाहिँ अब हाम्रो हजुरको छोरी होइन, तपाईँको चाहिँ छोरी आज चाहिँ कति वर्ष हुनुभयो?
जेठोइ होइन कान्छी 30 वर्ष।
30 वर्ष लाग्यो होइन, 30 वर्ष लाग्नुभयो होइन। अब तपाईँहरूको चेली होइन, अब आफूले चाहिँ 9 महिनासम्म चाहिँ आफ्नो गर्भमा राख्नुभयो तपाईँले होइन, आफ्नो चाहिँ ज्यानको बाजी लगाएर होइन, धेरै दुःख कष्टहरू सहेर चाहिँ तपाईँले चाहिँ जन्माउनु भयो होइन, हुर्काउनु भयो होइन, बढाउनु भयो होइन, कुनै विघ्न बाधाहरू केही आउनु दिनु भएन होइन, कुनै धुलो लङ्गडाहरू कुनै गर्नु भएन तपाईँहरू दुईजनाले होइन। अब आज चाहिँ वंशी इन्द्रियहरू सकुशल छ, उसको चाहिँ आँखा नदेख्ने, कान नसुन्ने होइन, हात खुट्टा नचल्ने केही गराउनु भएन होइन। एउटा सकुशल जस्तो एउटा मानवमा हुनुपर्ने चिज त्यो सबै तपाईँहरूले एउटा सकुशल गर्नुभयो होइन। आज चाहिँ एउटा पढाउनु भयो, हुर्काउनु भयो होइन, घाँस पास कपास सम्पूर्ण दिनुभयो होइन। सानो छँदा कति दुःख पायो होला होइन, कहिले चाहिँ आफ्नो बच्चा चाहिँ बिरामी भयो कि भनेर चाहिँ होइन, कहिले आफूले केही भोलि पनि नखानु भयो होला होइन। अब ज्वरो सरो आउँदाखेरि पिरो अमिलोहरू बार्नु भयो होला होइन, त्यो खाँदाखेरि हो मेरो बच्चाले चाहिँ गाह्रो भयो कि भनेर होइन, यस्तो दुःख कष्ट गरेर चाहिँ तपाईँले आज हुर्काउनु भयो, बढाउनु भयो होइन। तपाईँको मुटुको टुक्रा हो नि होइन चेली भनेको होइन, एउटा नङ्ग्रा मासु जस्तो गरेर हुर्काउनु भयो, बढाउनु भयो। आज यत्रो ठुलो एउटा फुलको थुङ्गो बनाएर एउटा चाहिँ एउटा कुटुम्ब खडा भएर आएको छ होइन। अब यो संसारमा चलेको नियम होइन, तपाईँहरूको चाहिँ अब नगरे पनि नहुने, नदिने नहुने, यो संसारमा चल्ने पनि रित पनि रहेछ होइन। अब चेली भएर जन्मिसकेपछि एउटा चाहिँ कुटुम्बको हातमा चाहिँ दिनुपर्ने रहेछ होइन। र त्यो तपाईँहरूले चाहिँ आज एउटा चाहिँ आफ्नो धर्म चाहिँ पालना गरेर होइन, आज एउटा चेली चाहिँ एउटा कुटुम्बको हातमा दिँदै हुनुहुन्छ होइन। आज एउटा चाहिँ कुटुम्ब एउटा खडा भएर आज एउटा मुटु फुका भएर आउनुभएको छ होइन। उहाँ एक्लै नआएर उहाँले आफ्नो आफन्त इष्टमित्रहरू ल्याउनु भएको छ, साथीभाइहरू ल्याउनु भएको छ, लामाहरू ताम्बा घाम्बाहरू सबै ल्याउनु भएको छ होइन। भनेपछि एक्लै नभएर सम्पूर्ण साँची राखेर उहाँले मेरो साथीहरू साँची छ, मेरो लामाहरू साँची छ, मेरो मातापिताहरू पनि साँची छ, मेरो साथीभाइहरू साँची छ, सम्पूर्ण साँची राखेर कुनै अब खसखुसुक नआइकन आफूले चारधामहरू चाहिँ जम्मा गरेर उहाँले आफ्नो सम्पूर्ण चाहिँ चिजबिजहरू लिएर आएर होइन तपाईँलाई आज एउटा चारधाम बुझाउँदै हुनुहुन्छ होइन। उहाँले चाहिँ म केही समयको लागि मात्र होइन, केही वर्षको लागि मात्र होइन, जुनी जुनीभरिको लागि, वर्षौँ वर्षौँभरिको लागि तपाईँको चेली चाहिँ मेरो जिम्मा भयो है भनेर आज उहाँले चाहिँ सम्पूर्ण साँची राखेर आफ्नो इष्टमित्र, आफ्नो तामा घाम्बा सबै साँची राखेर उहाँले चाहिँ एउटा रङहरू लिएर बुझाउनु भएको छ है। अब आज चाहिँ उहाँहरू मै मेन्दो र मार मेन्दो भनेको क्या एउटा सुन र चाँदीकोबाट चाहिँ उत्पन्न भएर आयो होइन। र यो संसारमा चाहिँ एउटा चाहिँ संसार चलाउनै पर्ने होइन।
बस्नु
अब तपाईँहरूको भान्जी, तपाईँहरूको छोरी होइन, हाम्रो दाजुभाइको अब दिदी चेलीबेटी होइन, हाम्रो धेरै हुनुहुन्छ होइन।
खिच्न के हेरेर बस्छ त्यता बस्छ आमा बस्छ
तपाईँहरू सबैलाई साँची राखेर आज चाहिँ यो चाहिँ उहाँले चारधाम बुझाउनु भएको छ है। तपाईँहरू कसैको लागि चाहिँ केही कमी कमजोरी चाहिँ म गर्दिनँ, तपाईँहरूको मुटुको टुक्रा हो होइन।
आमा बस्छ।
जस्तो तपाईँले राख्नु भएको छ त्योभन्दा बढी चाहिँ म चाहिँ खुसी दिएर चाहिँ म राख्नेछु, कुनै विघ्न बाधाहरू केही आउनु दिएको छैन है भनेर उहाँले चाहिँ साँची राख्नु भएको छ। उहाँले पञ्चबुद्ध साँची राख्नु भएको छ, उहाँले कुल्चेसोङ भगवान्लाई साँची राख्नु भएको छ, सम्पूर्णलाई चाहिँ साँची राखेर तपाईँको चेलीहरू चाहिँ मेरो जिम्मा भयो है भनेर उहाँले चारधाम बुझाउनु भएको छ है त। ल, अब मामाहरूको तर्फबाट, चेलीबेटीहरूको तर्फबाट दाजुभाइको केही भन्नु छ त? छैन है, सबै खुसी छ हुनुहुन्छ अरे है। ल, तपाईँले बुझाउनु भएको सगुन हामीले चाहिँ खुसी छु भनेर भन्नुभयो होइन। अब अहिले भाइ चाहिँ आएको छैन, भाइ आएपछि फेरि यो सगुन दिउँला होइन है। भने चाहिँ अब तपाईँको चेली चाहिँ मेरो जिम्मा भयो भनेर चाहिँ उहाँले चाहिँ बाचा गर्नुभएको छ, हो कि होइन है। ल, अब चाहिँ आज हाम्रो यो चारधाम छिनेको चाहिँ हिमालको डाँफेले सुन्यो, तपाईँको खोलाको माछाले सुन्यो होइन, लामा ताम्बा घाम्बा भुम्बोहरूले सबैले सुन्यो, सबैले साँची राखेर तपाईँको कुलकुलेर सबैले सुन्यो होइन। उहाँहरूले त्यो सबैलाई साँची राखेर उहाँले एउटा चारधाम चाहिँ उहाँले चाहिँ बुझाउनु भएको छ है। ल, अब तपाईँ भुवनको छोरी होइन, ऊ चाहिँ सधैँ भुवन नै हुन्छ होइन। अब चाहिँ जोसँग गए तापनि उसको चाहिँ नाम चाहिँ जोड्नु मिल्दैन भनेर भन्छ होइन। अब मिल्ने कि बाँकी मुला भने चाहिँ एउटा फुलको एउटा चाहिँ बाँकी छ भन्छ क्या फुल होइन। त्यो फुल चाहिँ कहिले भन्दाखेरि जब उसको चाहिँ अन्तिम सास जाने बेलामा चाहिँ त्यतिखेर फेरि माइती सम्झिनुपर्छ भन्छ होइन। तपाईँले चाहिँ उसको अन्तिम सास जाने बेलामा चाहिँ घरको उसको चाहिँ माइती पछि लामा दाजुभाइ नआइकन उसको चाहिँ अन्तिम संस्कार चाहिँ गर्नु मिल्दैन भनेर, दाह संस्कार गर्नु मिल्दैन भनेर होइन। त्यस कारण के हो त्यो चाहिँ अब उहाँ चाहिँ भ्लोन हुन्छ, भ्लोनै हुन्छ होइन। उसबाट जन्मेको सन्तान तपाईँको हुन्छ भने उसको थर चाहिँ तपाईँहरूबाटै हुन्छ भनेर भन्यो। त्यस कारणले त्यतिखेर चाहिँ हिन्दू गीत बाँकी मुलाहरू त्यतिखेर चाहिँ सम्झिनुपर्छ है। तपाईँको चेली चाहिँ मेरो जिम्मा भयो है भनेर उहाँले चाहिँ बाचा गरेर चाहिँ त्यो उहाँले चारधाम बुझाउनु भएको छ है। आमाले यसो त्यो आमाको हातमा सुख गरेर आज यत्रो विद्वान बनाउनु हुर्काउनु भयो, एउटा हुर्काउनु भएर पो तपाईँको अब हातमा चाहिँ तपाईँले पाउनु होइन। त्यस कारणले कुनै तपाईँहरूले गर्नुभएको चाहिँ कुनै चाहिँ मेरो किने विघ्न बाधा के नहोस्, सबै लागि चाहिँ म जिम्मा भएँ।
है मामा, ल आशीर्वादहरूलाई एउटा सबैजना मिलेर के हो भनेर सम्झाउनु है। ल एउटा तपाईँजना सबैले चाहिँ ल आज तपाईँको चेली है भाइ, तपाईँको चेली तपाईँको दिदी होइन त है, तपाईँको लागि चाहिँ एउटा कुटुम्ब खडा भएर त्यो दिदी चाहिँ आजदेखि मैले जिम्मा लिएँ भनेर चाहिँ उहाँले चाहिँ सम्पूर्ण चाहिँ आफ्नो इष्टमित्रहरू लिएर आएर, लामा तामाहरू लिएर आएर, सगुन पोङहरू बुझाएर होइन, उहाँले चाहिँ आज एउटा कुटुम्बले चाहिँ म जिम्मा लिएँ भनेर चाहिँ उहाँले चाहिँ जिम्मा लिनु भएको छ है। त्यस कारण अब सानोमा तपाईँहरू सँगसँगै हुर्किनु भयो, बढ्नुभयो होइन, स्कुल जाने बेलामा पनि के भयो, कसले के गर्यो होला भनेर, कसले के गर्यो भनेर सँगसँगै हुर्किनु भयो होला, सँगसँगै हुर्किनु भयो, एउटा नम्र मासु जस्तो गरेर हुर्किनु भयो नि होइन। त्यस कारणले अब आज एउटा चेली र कुटुम्बको हातमा दिनुपर्ने संसारको नियम रहेछ होइन। त्यस कारणले तपाईँको चेली चाहिँ अबदेखि मेरो जिम्मा भयो भनेर उहाँले चाहिँ बाचा कसमहरू चाहिँ खानै चाहिँ प्रतिज्ञा दिनुभएको छ है। पनि उहाँलाई ल भाइको तर्फबाट अब उहाँलाई केही भन्नुपर्छ त?
यहाँ त मैले केही भन्नै पर्दैन, यहाँ चाहिँ एकदम।
ल ल ल भाइ पनि खुसी हुनुहुन्छ अरे होइन। भाइले पनि अब मेरो दिदीलाई सधैँ खुसी राख्नु भनेर भन्नुभयो, चन्द्रमा जस्तो सधैँ चम्काइराख्नु भनेर भन्नुभयो होइन। कहिले पनि आँखामा आँसु नदिनु भनेर भन्नुभएको छ होइन। सधैँ रोएर परेर जाओस्, हाँसेर पनि आँखामा आँसु नदिनु भनेर उहाँले भन्नुभएको छ है, होइन है। है त आजको दिनसम्म चाहिँ जति पनि आज हजुरले दुःख कष्टहरू गर्नुभएको छ त्यो सबै आज कुटुम्ब खडा भएर उहाँ चाहिँ मेरो लागि चाहिँ जन्म भएको थियो, आज हजुरले चाहिँ यत्रो दुःख गर्नुभएको छ त्यो सबै खर्च वर्ष यताउता सबै चाहिँ मैले बुझाएँ भनेर त्यो चाहिँ एउटा कुटुम्ब खडा हुँदै होइन उहाँले चाहिँ तपाईँले बुझाउनु भएको छ है। ल बाबाले सामान्य चेली समाधि समाधान।
भाइले पनि समात्नु त ल, भाइले पनि समात्नु।
अब उहाँले तपाईँहरूले बुझाउनु भयो होइन। अब कस्तो भन्दाखेरि अब सन्तान चाहिँ जन्माएपछि अब बुबाआमाको हुर्काउनु पर्ने कर्तव्य हो होइन।
तलबाट तलबाट
त्यस कारणले तपाईँले चाहिँ मलाई यसो बुझाउनु पर्दैन होइन। त्यस कारणले आजको दिनसम्म चाहिँ मेरो जिम्मा भयो भने अब आजको दिन चाहिँ हजुरको जिम्मा भयो होइन। हजुरले बुझाउनु भएको घाँसा चाहिँ मलाई चाहिएन होइन। बरु हजुरले दिनुभएको ठाउँमा 5को ठाउँमा मैले 10 हालेँ भनेर चाहिँ थपेर फेरि उहाँलाई दिनुहुन्छ भनेर चाहिँ उहाँले चाहिँ घाँसा भन्छ है, होइन। घाँसा चाहिँ तपाईँले लिनु मिल्दैन है, यो फेरि उहाँलाई दिनुहोस् तपाईँले है। अब तपाईँले उहाँलाई बुझाउनु भयो होइन, उहाँले पनि अब मेरो जन्मिएपछि आज हुर्काउनु पर्ने मेरो बाबाआमाको कर्तव्य हो होइन। त्यस कारणले कुनै चाहिँ आज चाहिँ मलाई चाहिँदैन, बरु हजुर एकको ठाउँमा मैले 2 हालेर दिएँ भनेर भन्नुभयो होइन। उहाँले अब तपाईँले पनि यो चाहिँ मैले अब उहाँलाई चाहिँ मैले चढाएँ भनेर चाहिँ है त तपाईँले त्यो सम्झिनु ल है। जुन चौबेलामा होइन यो चाहिँ मार्दापर्दा बाटो देखाउनु हुने चौबेलामा होइन, अनि त्यहाँबाट मेरो कुञ्जसम्महरूलाई सबैले मैले सम्झेर चढाएँ भनेर है ल। र आजको दिनदेखि होइन तपाईँको चेली उहाँले चाहिँ जिम्मा लाउनु भयो होइन। र तपाईँको चाहिँ मेन्दोकी बाँकी मुला है, एउटा फुलको थुङ्गा चाहिँ बाँकी छ अरे, त्यो चाहिँ जात हो होइन, थर, त्यो चाहिँ कहिले फेर्दैन क्या त्यो चाहिँ लास्टमा चाहिँ होइन, लास्टमा दाह संस्कार गर्ने बेलामा चाहिँ फेरि माइती नै चाहिन्छ होइन। त्यतिखेर चाहिँ फेरि उहाँले बुझाउनु पर्ने हुन्छ है, त्यस कारण त्यो है। ल उहाँको तर्फबाट तपाईँको जिम्मा लाउनु भयो, उहाँले मेरो चेली चाहिँ राम्रोसँग राख्नु, खुसियाली राख्नु, सधैँभरि चाहिँ राम्रोसँग खुसियाली हुनु भनेर उहाँले चाहिँ भन्नुभएको छ है। त्यो गर्नु सक्नुहुन्छ होइन त? ल आज चाहिँ कुनै खासा खुसुक यताउता नभएर सबैले साँची राखेर गरेको छ नि त, त्यस कारणले त्यो चाहिँ त्यो चलन चाहिँ त्यो सुन्नुहोस् भनेर है। त्यस कारणले त्यो चाहिँ आज नभए तापनि अब सम्झ्यो गर्यो भनेर सम्झ्यो है त। ल सो भन्नुहोस् है। ल ल अब बाबुआमाले टिका लाउनु पर्यो अब। ल।
जनम जनम जिउला सँगै, जनम जनम जिउला सँगै, भाकेर पिपलु, भाकेर पिपलु।
यो तन दिए यो मन
भाकेर बर पिपलु। डाँडा काँडा दायाँ बायाँ चौतारीमा छाया, जति मिठो बोली तिम्रो उति चोखो माया।
थाहै नपाई सुटुक्कै मुटु साटिएछ, तिमीसित अचम्बरी माया गाँसिएछ।
हो र
साक्षी छ है पिपलु र बर,
साँची छ है पिपलु र बर।
जनम जनम जिउला सँगै, जनम जनम जिउला सँगै, भाकेर बर पिपलु, भाकेर बर पिपलु,
यो तन दिए यो मन दिए, यो तन दिए यो मन दिए, तिमीलाई ए मायालु छोएर बर पिपलु।
भाकेर बर पिपलु।
मुटु भरि कता कता गुराँस फुले जस्तो, मनै भरि यता उता माया डुले जस्तो।
तिमी बर पिपलु म सधैँ दायाँ बायाँ, छहारी भई बस प्रीतम शीतल तिम्रो छाया।
हो र
साक्षी छ है पिपलु र बर,
हो साँची छ है पिपलु र बर।
जनम जनम जिउला सँगै,
जनम जनम जिउला सँगै
भाकेर बर पिपलु।
भाकेर बर पिपलु।
यो तन दिए यो मन दिए,
यो तन दिए यो मन दिए,
तिमीलाई एक मायालु,
छोएर बर पिपलु।
भाकेर बर पिपलु।
छैन, तिमी जस्तो राम्री कोही छैन संसारमै, मारौँ कि कान्छीलाई बैना।
पिरतीको झझल्को सधैँ सधैँ यस्तो लाग्छ जीवनमा, रोजाउ कि उसैलाई जोबन हेर्ने ऐना, जोबन हेर्ने ऐना, नजर लाउने धेरै भो जीवनमा, मरिहल कान्छा बैना। जोबन हेर्ने ऐना, नजर लाउने धेरै भो जीवनमा, मरिहल कान्छा बैना।
न भोक लाग्छ न निन्द्रा रातमा रातमा, कल्पनामै डुबेछु म तिम्रो यादमा। लासाको दरबार छैन, लासाको दरबार छैन, तिमी जस्तो राम्री कोही छैन संसारमै, मारौँ कि कान्छीलाई बैना। लासाको दरबार छैन, तिमी जस्तो राम्री कोही छैन संसारमै, मारौँ कि कान्छीलाई बैना।
अल्लारे उमेर चढ्दैछ जवानी जवानी, आँखा लाउँछन् धेरैले म कसो गराउने, जोबन हेर्ने ऐना, जोबन हेर्ने ऐना, नजर लाउने धेरै भो जीवनमा, मरिहल कान्छा बैना। जोबन हेर्ने ऐना, नजर लाउने धेरै भो जीवनमा, मरिहल कान्छा बैना।
फक्रेको फुल झै अल्लारे त्यो जोबन त्यो जोबन, दायाँ बायाँ होइन कान्छीको हामीलाई देऊ त्यो मन। लासाको दरबार छैन, लासाको दरबार छैन, तिमी जस्तो राम्री कोही छैन संसारमै, मारौँ कि कान्छीलाई बैना। लासाको दरबार छैन, तिमी जस्तो राम्री कोही छैन संसारमै, मारौँ कि कान्छीलाई बैना।
यस्तो लाग्छ अब त मलाई बस्नु छैन मायामा डुबेर चुर्लुङै, जोबन हेर्ने ऐना, जोबन हेर्ने ऐना, नजर लाउने धेरै भो जीवनमा, मरिहल कान्छा बैना। जोबन हेर्ने ऐना, नजर लाउने धेरै भो जीवनमा, मरिहल कान्छा बैना।
यतिको माया गर्दा नि नहुने नहुने, दिल चोरी लाने मायालु रहेछ हुने भइगुने। लासाको दरबार छैन, लासाको दरबार छैन, तिमी जस्तो राम्री कोही छैन संसारमै, मारौँ कि कान्छीलाई बैना। लासाको दरबार छैन, तिमी जस्तो राम्री कोही छैन संसारमै, मारौँ कि कान्छीलाई बैना।
लाई माया मनमुटु साटेर साटेर, खाएको कसम कहिले जाँदिन तोडेर, जोबन हेर्ने ऐना, जोबन हेर्ने ऐना, नजर लाउने धेरै भो जीवनमा, मरिहल कान्छा बैना। जोबन हेर्ने
छैन संसारमै मारौँ कि कान्छीलाई बैना।
जे जेमा
चिन जाने गरौँ कि कुटुम्ब हो भने जन्मै छ पिराती लगाउँ कि। हो कहाँ पर्यो घर जन्मै छ चिन जान गरौँ कि कुटुम्ब हो भने जन्मै छ पिराती लगाउँ कि। सेलोमा भाका मिलाउने आज त दोहोरी गाउने हामी त सैलुङ्गे च्याम्बा मनमेले पिरती लाउने दोलाका फेदा मेरो त घर चाहिँ मेरो अधिकारी पहिचानले हुन्छ भनेदेखि लगाइदेऊला माया पिरती पहिचानले हुन्छ भनेदेखि लगाइदेऊला माया पिरती।
हाल्ने फेरि।
སངས་རྒྱས་བཀྲ་ཤིས་ལྷུན་པོ་ནང་ལ་པཎ་ཆེན་རིན་པོ་ཆེ་རྒྱུ་བྱུང་ན་དགའ་བ་ལ། སངས་རྒྱས་བཀྲ་ཤིས་ལྷུན་པོ་ནང་ལ་པཎ་ཆེན་རིན་པོ་ཆེ།
Last, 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 last. Last है, last.
इतनी खुसी, इतनी खुसी, ओहो।
अहिले मुने मुला चम्गै तो दिलोला टोङबा मेसी है संगुया मुला र शंगै तो संगुया मुला र शंगै तो।
Happy married life. Happy married life to me.
다시 돈 좀 벌으쇼.
다시 돈 벌으쇼.
정말 다시 돈 벌으쇼.
다시 돈 좀 벌으쇼.
정말 내가.
མདོ་སྔགས་ཆོས་ཚུལ་རྒྱ་མཚོ་ལེགས་སྦྱངས་ཏེ། མཁས་བཙུན་བཟང་པོའི་རྣམ་ཐར་སྐྱོང་བ་དང་། རྟེན་འབྲེལ་མཛད་བཟང་དཔལ་ལ་བདག་མཇལ་བ། པདྨ་དོན་ཡོད་ཉིན་བྱེད་མཆོག་ལ་འདུད།
जीने के लिए सोचा ही नहीं, दर्द सवालों के होंगे।